हामी यति बेला बरेङ गाउँपालिकाको बरेङ बजारमा अवस्थित शाखा कार्यालय प्रमुख रेशम आचार्यसँग केही कुराकानी सोध्न गइरहेका छौँ। कार्यक्रममा यहाँलाई धन्यवाद छ। तपाईँको यो शाखा कार्यालय स्थापना भएको कति समय भयो?
धन्यवाद प्रकाश सर, मलाई तपाईँले केही कुरा राख्नुभएकोमा। यस प्रभु बैङ्क लिमिटेड बरेङ गाउँपालिकामा मिति 2074 साल फागुनको 25 गते स्थापना भएको हो। त्यस यता नियमित रूपमा कारोबारहरू भइरहेको छ। ब्याङ्किङ, नवीनतम ब्याङ्किङ सेवाहरू यहाँबाट हामीले सकेसम्म उपलब्ध गराइरहेका छौँ। ग्राहकहरूलाई सन्तुष्ट पार्ने प्रयास गरिरहेका छौँ।
अनि अहिले यहाँ शाखा कार्यालय तपाईँहरूले सञ्चालन गरिराख्नु भएको छ र तपाईँको कार्यालयमा कतिजना स्टाफ हुनुहुन्छ?
हामी अहिले टेबल वर्कर 4जना, टेबलमा बसेर काम गर्ने 4जना छौँ भने 2जना हाम्रो गार्ड दाईहरू हुनुहुन्छ, 1जना कार्यालय सहयोगी हुनुहुन्छ।
र अहिलेको सन्दर्भमा बरेङ गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता वितरण अघिल्लो वर्षदेखि सञ्चालन गरेको छ ब्याङ्किङ शाखाबाट। यसमा लाभग्राहीहरूको सन्तुष्टि असन्तुष्टि कस्तो प्रतिक्रियाहरू?
हामीले गत वर्षदेखि यो सामाजिक सुरक्षा भत्ता वितरण गर्दै आइरहेका थियौँ। यो प्रत्येक त्रैमासिकमा, चौमासिकमा वितरण गर्दै आइरहेका छौँ र हाम्रो यस बरेङ गाउँपालिकाको 1 र 2 वटामा मात्रै हो हामीले वितरण गर्ने, बाँकी 3, 4 र 5 चाहिँ शान्तिपुर शाखाले वितरण गर्दै आइरहेको छ यसै प्रभु ब्याङ्कको। र हामीले 1 र 2 मा मात्रै करिब 909 जनाको गत साल वितरण गरेको हो, जस्तो दोस्रो चौमासिकमा, प्रथम चौमासिकमा गरेर त्यसमा जम्मा जम्मी एक चौमासिकमा 90 देखि 95 लाख रुपियाँ यस दुईटा वडाको भत्ता वितरणको निकासा भएकोमा हामीले करिब 83 लाख जति 909 जना लाभग्राहीहरूलाई वितरण गर्यौं। हामीले अहिले चाहिँ हामी यस ब्याङ्कको शाखाबाटै, हाम्रो शाखाबाटै वितरण गर्दै आइरहेका छौँ। अब यस क्रममा कतिपय अवस्थामा हामीलाई पनि अब अत्याधिक भिडभाड भएको कारणले गर्दाखेरि ढिलो, एकाध मान्छेलाई ढिलो भएको हुन सक्छ अथवा 100% सन्तुष्टि नभएको पनि हुन सक्छ। त्यसलाई हामीले क्रमिक रूपमा सुधार गर्दै गइरहेका छौँ। फेरि यो बरेङ गाउँपालिकामा नवीनतम, किनकि हामीले राज्यकै नीति अनुसार ब्याङ्किङ गर्नुपर्छ भन्ने हिसाबले पालिकाले पनि पहिलोचोटि वृद्धहरूलाई ब्याङ्किङ गराएको कारणले सबैजनालाई सहज, पहिला घरमै गएर बुझे जस्तो सहज नहुन सक्छ त्यो, तर हामीले बिस्तारै गुनासाहरू कम हुँदै गइरहेका छन् र अब आउँदो आगामी वर्षदेखि, यो अब अहिले लागेको आर्थिक वर्षदेखि चाहिँ हामीले गाउँमै गएर लाभग्राहीहरूलाई वितरण गर्ने योजना पनि बनाइरहेका छौँ। यसमा पत्रकार, गाउँपालिकाको टिम, साथै अरू संलग्न अथवा अरू सरोकारवालाहरूले सहयोग गर्नुहुनेछ भन्ने म पूर्ण आश्वस्त छु।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र विश्वभरि महामारी रूपमा फैलिएको कोभिड-19 कोरोना संक्रमणको कारण देशमा लकडाउन थियो र अहिले नेपाल सरकारले लकडाउनलाई खुल्ला गरेर खुकुलो बनाएको छ। यसमा पहिला जस्तै तपाईहरूले ब्याङ्कमा कारोबार गर्दा कोभिड-19 कोरोना संक्रमणको लागि सुरक्षित रहनको लागि सतर्कता यथावत राख्नु भएको छ या केही खुकुलो ढंगले कारोबार गरिएको छ?
अहिले लकडाउन खुलेको अवस्था भए तापनि हामी सर्भिस प्रोभाइडर सेक्टरमा भएर काम गर्दाखेरि मान्छेहरू विभिन्न किसिमको विदेशबाट आउने, भारतबाट आउने अथवा यहीँ पनि हुने संक्रमणको दर एकदम फैलिरहेको अवस्थामा हामीले सुरक्षाका उपायहरू पूर्ण रूपमा पालना गर्नुपर्ने हुन्छ र पनि गरिरहेका पनि छौँ। हामीले एकदमै दूरी कायम गरेर सेवा दिइरहेका छौँ। फेरि यस्तो भत्ता वितरणको सिजन भएका कारणले पनि यसै टाइममा फेरि विभिन्न योजनाहरूको फरफारक, आर्थिक मसान्त भर्खरै सकिएको बेलामा फरफारकहरू योजनाका, प्रधानमन्त्री रोजगार कार्यक्रमको पैसा वितरण, भत्ता, स्यालेरी, शिक्षक स्यालेरीहरू सबै एकैचोटि जुटेका कारण ब्याङ्कमा केही त्यस्तो भिड देखिन गएको छ। र पनि हामीले एकदमै सुरक्षाको उपायहरू, हामीले स्वास्थ्य सुरक्षाका धेरै उपायहरू अपनाएका छौँ। हामीले कन्ट्याक्ट ट्रेसिङका लागि नाम र ठेगाना, फोन नम्बर चाहिँ प्रत्येक भिजिटरको एउटा रेकर्ड गराएका छौँ। साबुन पानीले सकेसम्म हात धुने, त्यो पनि भएन भने अनिवार्य मास्क र सेनिटाइजर चाहिँ अनिवार्य प्रयोग गर्न लगाएका छौँ। दूरी कायम गर्न लगाएका छौँ। त्यो गर्दाखेरि केही अलि सहज रूपमा हामीले गर्न सकेका पनि छैनौँ होला त्यो देख्दा, बाहिर देख्दाखेरि, तर त्यसलाई चाहिँ हामी क्रमिक रूपमा सुधार गर्दै जाने।
तपाईँ यति बेला हाम्रो छोटो कुराकानी चल्दै थियो। तपाईँ विश्वभरि iparinews.com बाट बरेङ शाखा प्रमुख रमेश आचार्यसँग भएको केही कुराकानीहरू सुनिरहनु भएको थियो र अन्तिममा म रेशम आचार्यज्यूलाई www.iparinews.com मार्फत सेवाग्राहीहरूलाई केही भन्न चाहनुहुन्छ कि?
अहिले हाम्रो शाखा चाहिँ दुर्गम स्थानमा स्थापित भएको छ। दुर्गममा भए पनि हामीले नवीनतम सेवा दिने प्रयास गरिरहेका छौँ र हाल विश्वभरि फैलिएको कोभिड-19 का कारणले अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले इलेक्ट्रोनिक माध्यमबाट आफ्ना ग्राहकहरूलाई सेवा लिन पनि प्रेरित गरिरहेको अवस्थामा तपाईहरू पनि यस्ता नवीनतम प्रयोगहरू जस्तो एटिएम कार्डबाट, मोबाइल ब्याङ्किङबाट कारोबार गर्नुहोला, सकेसम्म सुरक्षित रहेर कारोबार गर्नुहोला। कतिपय अवस्थामा हामी पनि एकदमै चुनौतीमा छौँ। यहाँ सोचे जस्तो ट्रान्सपोर्टेसनको अहिले तपाईलाई थाहा छ, बरेङ जोड्ने कुनै पनि नाका, बागलुङसँग सिधा सम्पर्कका नाकाहरू सबै बन्द भइसकेका छन् पहिरोको कारणले। हामीकोमा विद्युत बारम्बार अवरुद्ध भएका कारणले गर्दाखेरि नियमित रूपमा ब्याङ्किङ राम्रोसँग सुचारू गर्न पनि सकिएको छैन। प्लस हाम्रोमा इन्टरनेट एकदम सहज रूपमा पनि आपूर्ति नभएका कारणले केही त्यस्ता अप्ठ्याराहरू भएका हुन सक्छन्। त्यस कारणले नआत्तिकन तपाईहरूले सहज रूपमा त्यसलाई लिएर आज नभएको काम भोलि नेट आएपछि गर्ने अथवा अलिकता सहज बनाउने तर्फ लाग्नुहुनेछ भन्दै फेरि पनि तपाईहरूले ब्याङ्कमा मात्रै होइन, तपाईहरूले आफ्नै घरमा बसेर आफ्नै मोबाइल ग्याजेटबाट, वालेटबाट रकमान्तर गर्न सक्नुहुन्छ, कारोबार गर्न सक्नुहुनेछ, रिचार्ज कार्डहरू किन्न सक्नुहुनेछ। धेरै भिडभाड हुने स्थानहरूमा नजानुहोला भन्न चाहन्छु।